Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
नाइ नभन्नु ल, यी तीन शब्द चलचित्रको एउटा गतिलो ब्यान्ड बनिसकेको छ। केही वर्षदेखि वर्षनी यही नामको पछाडि नम्बर थपेर फिल्म बनिरहेको छ। शब्द पनि निकै मिठो सुनिन्छ सुन्दाखेरि, त्यसैले पनि यो नामलाई निकै मन पराएका छन् दर्शकहरूले। यही नामबाट बनेका तीनवटा चलचित्रको सफलतापछि नाइ नभन्नु ल चारको अहिले सुटिङ चलिरहेको छ। मध्य बानेश्वरको एउटा गल्लीमा केही व्यक्तिहरूसँगै भेटिएका थिए सरोज खनाल, जो पुरानो नायक पनि हुन्। उनी कसैलाई लखेटिरहेका थिए। लाग्थ्यो वास्तविक रूपमा कुनै पुलिसले चोरलाई लखेटिरहेछ। चलचित्रमा सरोज खनाल पुलिसकै भूमिकामा देखिएका छन्, तर उनले आफ्नो भूमिका सुटिङका क्रममा खुलाउन चाहेनन्। उनले भने, अहिलेसम्म स्क्रिप्ट नै पढेको छैन, विश्वासको आधारमा मैले काम गरिरहेको छु विकास आचार्यसँग।
विकास चाहिँ नि यो फिल्मको जो डाइरेक्टर हुनुहुन्छ उहाँ र म बच्चैदेखिको साथी, हाम्रो फर्स्ट टेलिफिल्मदेखि हामीले सँगै गरेका थियौँ। मेरो करियर सँगै स्टार्ट भएको हो, हामीले सँगै गरेका हौँ। र एउटा अचम्मको कुरो के छ भनेदेखि विकासले हरेकपल्ट मलाई फिल्म गर्न बोलाउँदाखेरि म मेरो रोल के छ अथवा स्क्रिप्ट पनि पढ्दिनँ, एउटा विश्वासको आधारमा काम गर्छु। सम्भवतः विकासले म माथि अन्याय गर्दैन, न्याय नै गर्छ होला।
सरोज खनालको अघि अघि दगुरिरहेका पात्र थिए चलचित्र लभ सबका भोला रविदास अर्थात् शिशिर भण्डारी, जो नेपाली सिने क्षेत्रमा उदाउँदो कलाकार हुन्। लभ सबमा मुख्य भूमिकामा देखिए पनि नाइ नभन्नु लको चौथो श्रृङ्खलामा भने उनी छोटो भूमिकामा देखिएका छन्। मान्छे हेर्दै कमेडी छन्, त्यसैले उनलाई भूमिका पनि कमेडी नै दिइएको छ नाइ नभन्नु ल चारका लागि। छोटो भूमिका भए पनि ब्यानर राम्रो भएकाले आफ्नो अभिनय यात्रामा नाइ नभन्नु ल चारले सघाउ पुर्याउनेमा भने उनी विश्वस्त देखिन्छन्।
यसमा चाहिँ मेरो एउटा महत्त्वपूर्ण भूमिका र एउटा राम्रो भूमिका छ। मैले यसलाई चाहिँ फिल्मभित्र म गेस्ट अपियरेन्स जस्तो पनि भन्न चाहन्छु। फिल्ममा थ्रु आउट छुइनँ म, तैपनि एउटा महत्त्वपूर्ण भूमिका छ जसले चाहिँ अडियन्सलाई बढी त हँसाउँछ। जति छ मेरो क्यारेक्टर 12-13 सिन जति होला, त्यो क्यारेक्टर एउटा चाहिँ फिल्मभरि दर्शकले चाहिँ मार्क गर्ने क्यारेक्टरै छ र चाहिँ मुख्य भूमिका कुरेर बसेर पनि भएन होइन, र चाहिँ एउटा कलाकार भइसकेपछि सम्पूर्ण भूमिका निभाउनुपर्छ। अहिलेसम्म मैले नगरेको भूमिका नै गरेको छु। यसमा पनि केही डिफ्रेन्ट त म हरेक फिल्ममा लिँदै आइरहेको छु र यो फिल्ममा पनि लिँदैछु।
पुलिसले चोरलाई लखेटिरहेको यो दृश्य पक्कै पनि द्वन्द्वात्मक दृश्य थियो। त्यसैले निर्देशक विकास आचार्य मौन थिए, द्वन्द्व निर्देशक हिमाल केसी सक्रिय थिए। कहिले कट भन्थे त कहिले एक्सन। त्यो गल्ली भएर हिँड्नेहरू पनि थुप्रै थिए जो एकैछिन सुटिङको दर्शक भएर उभिए। चोरले पुलिसलाई लखेटिरहेको यो दृश्य पनि कमेडी रहेको उनी बताउँछन्। उनी भन्छन्, नाइ नभन्नु ल चारमा मैले कमेडी एक्सन घोसाएको छु।
एउटा अब हाम्रो क्यारेक्टर त्यसै देख्नु भएको छ शिशिर भाइ होइन, उहाँ अलरेडी कमेडी बेसकै मान्छे हुनुहुन्छ र एउटा कमेडी 9 4 हुन्छ एउटा फ्यामिलियर होइन, अब पब्लिकलाई रमाइलो तरिकाले हामीले कमेडी बेसको एक्सन बनाएको छ। अब यो जस्तो एक्सन बेसको मुभी होइन, र त्यसले गर्दाखेरि एउटा कमेडीमा अब यो पनि फरकै हो, एउटा कमेडी बेसमा आउँछ त्यो नै फरक हो।
सुटिङ सेटमै भेटिएका थिए अर्का निर्देशक मुस्कान ढकाल, जसले चलचित्र निर्देशनमा विकास आचार्यलाई सहयोग गरिरहेका छन्। नाइ नभन्नु लका तीनवटा श्रृङ्खलाले राम्रो सफलता पाइसकेपछि उनी सुटिङकै क्रममा दावी गर्छन्, नाइ नभन्नु ल चार पनि उस्तै हिट हुन्छ। राजधानीका विभिन्न ठाउँमा सुटिङ सकिएपछि नाइ नभन्नु ल चारको सुटिङ टोली नारायणगढ जानेछ, जहाँ चलचित्रको बाँकी सुटिङहरू हुने चलचित्रको प्रोडक्सन हेरिरहेका कलाकार उत्तम केसी बताउँछन्।
भर्खर यो अब आज 6-7 दिन भयो सुटिङ सुरु भएको। यो हामी अब यहाँ काठमाडौँको अब 2-3 दिन सुटिङ सिद्धिएपछि नारायणघाटमा जान्छौँ। नारायणघाटमा यसको अधिकांश सुटिङहरू हुन्छन् अनि दसैँ अगाडि सुटिङ सिद्धिन्छ र नयाँ वर्षको उपलक्ष्यमा यो चैतमा यहाँ प्रदर्शन हुन्छ, चैतको अन्तिम हप्ता।
चलचित्र 2073 साल अर्थात् नयाँ वर्षको अवसरमा प्रदर्शन गर्ने तयारी गरिएको छ। दशैं अघि नै चलचित्रको सुटिङ सकिने पनि बताइएको छ। अहिलेकी चल्ती पूर्ति नायिका प्रियंका कार्की, मोडलिङमा धेरै रुचाइएका पल शाह, त्यसैगरी आँचल शर्मा, सरोज खनाल, अनुभव रेग्मी, शिशिर भण्डारी, रवि आचार्य लगायतका कलाकारहरूको अभिनय यस चलचित्रमा देख्न पाइनेछ। यो चलचित्रको गीत भने प्रेम परियारले गाएका छन्, जसले नाइ नभन्नु ल दुईका लागि पनि गाएका थिए। प्रेमले गाएका गीत निकै लोकप्रिय बनेका थिए।
नाइ नभन्नुला चारका लागि पनि उनले गीत गाइसकेका छन्। गीतले राम्रै चर्चा पाउन थालिसकेको छ। हेरौँ चलचित्रले कतिको सफलता पाउँछ अनि दर्शकको मन जित्ला या नजित्ला। प्रतीक्षाको घडी घट्दै गइरहेको छ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।